रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छेपारोले जस्तो रङ फेर्न निकै माहिर देखिएको छ। जता जता जनलहर उतै उतै रास्वपा भन्ने कुरा रास्वपा स्वयंले स्थापित गर्न खोजेको छ। राजनैतिक, सैद्धान्तिक र वैचारिक दृष्टिकोणमा अन्यल देखिएको रास्वपा स्थापनाको 3 वर्ष पुग्न लाग्दासम्म पनि कुनै एउटा विचारधारा समाएर अघि बढ्न सकेको छैन। 3 तहको सरकार स्वीकारेको रास्वपाले 2079 को आम निर्वाचनमा प्रदेश संरचनामा कुनै पनि उम्मेद्वार उठाएन। केन्द्रीय तहमा मात्रै आफ्ना उम्मेद्वार उठाएको रास्वपाले गत मङ्सिर 16मा भएको उपनिर्वाचनमा भने स्थानीय तहमा पनि उम्मेद्वार उठायो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि देशमा मौलाएको भ्रष्टाचारका कारण मानिसहरूले प्रदेश संरचना घाँडो भएको पो हो कि भन्ने जस्ता प्रश्न उठाउन थालेका छन्। यही मौकाको फाइदा उठाउँदै रास्वपाले 2079 को निर्वाचनमा प्रदेशमा आफ्ना उम्मेद्वार नउठाएर जनताको मन जितेको थियो। जसकारण पार्टी गठन भएको 5 महिनाकै अवधिमा रास्वपाले प्रत्यक्षमा 7 र समानुपातिकतर्फ 13 गरी 20 जना सांसद पुर्याएर देशको चौथो शक्तिको रूपमा स्थापित भयो। गत वैशाखमा भएको उपनिर्वाचनमा 1 सिट जित्दै 21 जनाको शक्ति पुर्यायो। यसरी देशको पछिल्लो चौथो शक्तिशाली पार्टीको रूपमा उदाएको रास्वपा सरकारमा पनि 2 पटकसम्म गयो, तर नयाँ भनिएको दलले पनि आम मानिसले सोचे जस्तो डेलिभरी दिन सकेन। सञ्चारकर्मीका रूपमा पहिचान बनाएका रवि लामिछानेकै मुख हेरेर जनताले भोट दिएका थिए, तर उनी नै सहकारी ठगी प्रकरणमा मुछिएपछि जनताले विश्वास गर्न छोडेका हुन्। जुन कुरा वैशाखमा भएको सङ्घको उपनिर्वाचनमा जमानत समेत जोगाउन नसक्ने गरी पछारिएको र स्थानीय तहमा जम्मा 1 सिट मात्रै जितेको कुराले स्पष्ट पार्छ। पुराना पार्टीको विकल्पका रूपमा उदाएका नयाँ पार्टी रास्वपाबाट पनि देशको विकासले फड्को मार्न नसक्ने देखेपछि यतिबेला आम मानिसहरू राजतन्त्र फर्काउनु पर्ने भन्दै लागिरहेका छन्। रास्वपाले भने फेरि पनि यही मौकाको फाइदा उठाउन खोजेको छ। राजतन्त्र पक्षधरहरूले देश तताइरहेका बेला रास्वपाले भने जनताले चाहे आफूहरू त्यो एजेन्डामा पनि सहमत भएको धारणा राख्न थालेका छन्। एकपटक रास्वपाकी सांसद डाक्टर तोसीमा कार्कीको यो भनाई सुनौ।
अब र सबै राजनैतिक दलहरूले आफआफ्नो एजेन्डा बोक्नुहुन्छ हैन। अब अहिले हामीलाई सङ्घीयता वास्तवमा नै यही हालतमा लैजाने हो भने खर्चिलो, भड्किलो, घाँडो भइरहेको अवस्था छ। यसमा केही फेरबदल परिवर्तन त आवश्यकै छ, यो आम नागरिकहरूले भन्नुभएको छ। तर हामी जनताको प्रतिनिधि हुँदै गर्दा आम नागरिक बहुसङ्ख्यक जनताले जे चाहनुहुन्छ हामी त्यसैको पक्षमा नै उभिने हो।
भोलिको दिनमा आम नागरिकले राजा चाह्यो भने रास्वपाले आफ्नो एजेन्डा छोडेर राजालाई समर्थन जनाउँछ,
होइन, मैले त्यो भनिनँ। मैले के भन्न चाहन्छु भने यो भनौँ न व्यवस्था परिवर्तन खास भन्यो भने नेताहरूले गर्ने होइन कि जनताले गर्ने हो कि। जनताले यो सङ्घीयतालाई घाँडो मानिराख्नु भएको छ होइन। अब आम नागरिकहरूले कसरी यसलाई चाहिँ यो व्यवस्था स्वीकार्नुहुन्न भने अब तपाईँ हामीले गर्ने भनेको जबरजस्ती लडेर जनतामाथि एउटा आम लडाइँ गरेर रक्तपात गरेर हामीलाई के लिनु छ र होइन।
त्यतिखेर तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ।
त्यति बेला मैले भन्न खोजेको हामीले त के भनेका छौँ, यो सङ्घीयतामा प्रदेश संरचनालाई चाहिँ फेरबदल पुनर्संरचनामा ढाल्नुपर्छ, यसलाई कम खर्चिलो बनाउन पर्छ होइन। अब यो सङ्घीयता दुई तहको मात्र बनाउने हो कि अथवा भनौँ प्रदेशको संरचनालाई कम खर्चिलो, कम भड्किलो, थोरै मात्र मन्त्रालय अथवा भनौँ सांसद सभामा नराख्ने हो कि होइन। हामीले त भनिरहेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी यो हाम्रो मुख्यमन्त्री बनाऊ प्रदेशमा पनि भनेर भनि नै रहेछौँ।
अभियन्ता दुर्गा प्रसाईले गरिबको ऋण मिनाहाको विषयलाई लिएर आन्दोलन गरिरहेका बेला त्यस्ता विपन्न व्यक्तिको समर्थन बटुल्न रवि लामिछानेले दिएको यो अभिव्यक्ति पनि एकपटक सुनौ।
काठमाडौँमा अहिले एउटा आन्दोलन चलिरहेको छ, दुर्गा प्रसाईजीको नेतृत्वमा काठमाडौँमा आन्दोलन चलिरहेको छ। मलाई उहाँको इतिहास, उहाँका अन्य राजनीतिक मुद्दा, उहाँले उठाउनु भएको तन्त्र भागसँग केही पनि लिनु छैन, तर त्यसभित्र रहेको गरिब जनतालाई ऋणको पासोमा पार्ने, लघुवित्त र सहकारीका माध्यमबाट र बैंकको चर्को ब्याजबाट मान्छेलाई उठीबास लगाउने जुन विषय उठाउनु भएको छ, म त्यसको लागि उहाँलाई स्याबास भन्न चाहन्छु। अन्य मुद्दामा, ती राजनीतिक मुद्दाहरूमा आफ्नै विषयमा आफ्नै मञ्चहरूमा हामी छलफल गरौँला। तर यता पनि विरोध गर्न नपाउने, उता पनि कार्यक्रम गर्न नपाउने, यता पनि रोकेको छ, उता पनि रोकेको छ, टेलिफोन नचल्ने गरी ज्यामर लगाएको छ, सामाजिक सञ्जाल बन्द गरिदिएको छ, यो ठाउँमा निषेधाज्ञा, यो ठाउँमा 6 महिना कार्यक्रम गर्न नपाउने, त्यहाँ गएर बोल, त्यहाँ नबोल, सर्वसाधारण हिँडेको मान्छेलाई, बाटो हिँड्ने मान्छेलाई कराप झ्याप पार्दै पुलिसले सोधखोज गर्ने, वृद्ध बुढा बाबाआमाहरू आउनुभएको छ, गरिब जनता आएको छन्, लगेर कोच्ने, यो अराजकता स्वीकार्य छैन। जेसुकै होस्, मेरो सहमति छैन उहाँका कयौं मुद्दाहरूमा। दुर्गा प्रसाईले उठाएका सबै चिजमा होइन, धेरै चिजमा मेरो असहमति छ, म उहाँको प्रशंसक होइन। तर जसले नेपाली जनताको दुःख र पीडाका पक्षमा उठाएको हुन्छ, त्यो दुःख र पीडाको पक्षमा त मेरो दुश्मनले उठाए पनि मैले स्वीकार गर्नुपर्ने हुन्छ। जुन मुद्दा हामी भन्दै आएका थियौँ, हिजो टेलिभिजनदेखि भन्दै आएको थिएँ मैले कि यो मिटर ब्याजका विषय, जनतालाई ऋणको पासोमा पार्ने विषय, यो विषय सम्बोधन गर भनिरहेको थिएँ। मैले बारम्बार टेलिभिजनमा हुँदा पनि भनेर अस्ति सदनमा पनि भनेको थिएँ कि धेरै ठुला नेताहरूले व्यवस्थाको चिन्ता गरेर देखियो, संविधानको चिन्ता गरेको देखियो। संविधान कसरी जोगाउने? संविधान जोगाउन लाग्नु भएको छ तपाईँहरू, आफ्नो भ्रष्टाचारको फाइल जोगाउन लाग्नु भएको छ, भ्रष्ट आफ्ना नेता जोगाउन लाग्नु भएको छ, भ्रष्ट आफ्ना नेता र तिनका छोराछोरीको भ्रष्टाचार जोगाउन लागिरहनु भएको छ। संविधान, व्यवस्था, मधेस, जनता, गरिब दुखी सीमान्तकृत जनता जोगाउन लागेको भए आज दुर्गा प्रसाईको पछि लागेर मान्छेहरू सडकमा त्यसरी आउने थिएनन्। तपाईँले जोगाउनु भएन व्यवस्था र जनता आजित भएर निराश भएर जसले आन्दोलन गरे पनि जान्छु भनेर आए। सबैजना हामी जस्तो शान्त आन्दोलन र विद्रोह गर्दैनन् र हामीलाई पनि एकदमै लाभ हिसाबले यिनीहरू त आएको छन्, सदनमै छँदैछन्, कहीँ गएका छैनन् भन्ने नभन्नु होला। हामी पनि सरप्राइज लिएर आउन सक्छौँ। यो अराजकता कायम रह्यो भने सरकारले गरिब जनतालाई हेरेन, अप्ठ्यारोमा परेका जनतालाई हेरेन अन्यायमा पारिरह्यो भने हामी चुपचाप बस्ने दल चाहिँ होइन हो। यो कुरा सही हो कि हामी शान्त विद्रोह मार्फत अगाडि बढ्न चाहने दल हौँ। शान्त विद्रोहका माध्यमबाट हामी जनमतबाट, हामी भोटबाट, मतपत्रबाट परिवर्तन गर्न चाहने दल हौँ। यसको अर्थ हामीलाई आन्दोलन नआउने चाहिँ होइन। जनताले सधैँ दुःख पाए भने हामी त्यसलाई टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। यहाँनिर मैले कसैको आन्दोलन या कसैको कार्यक्रमलाई सपोर्ट गरेको, कसैलाई सघाएको या विरोध गरेको होइन। र म फेरि पनि यही मञ्चबाट सम्पूर्ण जो काठमाडौँमा आन्दोलनरत हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो आन्दोलन शान्तिपूर्ण गर्नुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उत्तेजनाले गर्दा आम मान्छेहरू मर्छन्, आम मान्छेहरू घाइते हुन्छन्, त्यो वातावरण सृजना गर्नु हुँदैन। हरेक आन्दोलनमा, हरेक विद्रोहमा नेताहरू प्रहरीको सुरक्षा घेरामा बस्ने, आम नागरिकको टाउको फुट्ने, आम नागरिक अङ्गभङ्ग हुने, आम नागरिकको ज्यान जाने चिज अब अन्त्य गर्नुपर्छ। त्यसकारणले कृपया सम्पूर्ण आन्दोलनहरू शान्तिपूर्ण गरिदिनु होला, अभिव्यक्तिहरू शान्तिपूर्ण गरिदिनु होला। म यहीबाट, यही बाराबाट सबैलाई अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरैले भन्थे खोइ तपाईँहरूको मधेसमा उपस्थिति नै छैन, मधेस आउनै थाल्नु भएन, तपाईँहरू त के हो मधेसमा, तपाईँहरू त कमजोर हुनुहुन्छ भनेर धेरैले भनेका छन्। हामी मधेसमा कमजोर होइनौँ, हामी मधेसमा विशेष उपस्थिति चाहन्छौँ। मधेसलाई राजनीतिको भर्याङ बनाएका मान्छेहरूको हिसाब गर्दा गर्दा आउन ढिला भएको मात्र हो, तर जब आयौँ, जब खुट्टा टेक्यौँ, यो खुट्टा दह्रो गरेर टेक्छौँ, नहल्लिने गरी टेक्छौँ। मधेसमा हामीले खुट्टा टेकिसकेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छैन म जस्ता चर्का भाषण गर्ने मान्छेहरू यहाँ कति आए कति गए, कैयौँलाई तपाईँले देख्नुभयो, हेर्नुभयो, चाख्नुभयो, यो अर्को कहाँबाट आइपुग्यो भनेर तपाईँ हेरि पनि रहनु भएको छ होला। म जस्ता भाषण गर्ने मान्छेहरूको यो देशमा कमी छैन, तर फरक के छ भने यो राजनीतिको यात्रामा हामी भयभरका सबै काम छोडेर लागि परेका छौँ। एकपटक विज्ञ मानिसहरूलाई, क्षमतावान मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई, देशभक्त मान्छेहरूलाई र स्वार्थभन्दा माथि उठेका, मुलुकलाई माया गर्ने, देशलाई माया गर्ने, अझ यहाँको सन्दर्भमा मधेसलाई माया गर्ने 101 होनहार मान्छेहरूलाई लिएर मैदानमा गइयो र चुनावमा गएर उहाँहरूलाई जिताउन सकियो भने उनीहरूले आफ्नो र आफ्नो परिवारको हित सोध्दैनन्, मधेसको हित सोध्छन्। उनीहरूलाई आफ्ना छोराछोरी महँगो स्कुलमा पढे जस्तै यहाँका गरिबका छोराछोरी पढ्ने स्कुलको पनि माया हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाइरहेको बेला प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतले कडा प्रतिक्रिया दिइरहेका छन्। तर रासोपाले भने कसको पक्षमा बोल्ने भन्ने विषयमा नै अन्यल छ। बहुसंख्यक जनताले चाहेको खण्डमा आफूहरू सोही पक्षमा नै उभिने भन्दै रासोपाले छेपारे धारणा राखेको छ। राजनीतिक दृष्टिकोण स्पष्ट पार्न नसकेको रासोपाले लोकप्रियता जता बढी छ उतैतिर ढल्किएर जनताको समर्थन बटुल्दै लोकप्रियताको राजनीति गर्न खोजेको छ। रास्वपाको यस्ता क्रियाकलापबाट के पुष्टि हुन्छ भने रास्वपा राजनीति गर्दै देश विकास गर्न भन्दा पनि स्टन्ट गर्नका लागि नै आएको हो। त्यसो त सभापति रवि लामिछानेले पनि आम मानिसलाई बहकाउन र आफ्नो पक्षमा पार्न हरसम्भव प्रयास गरेका थिए, तर उनी सहकारी ठगीमा मुछिएपछि जनताले विश्वास गर्न छोडेका छन्। सहकारी प्रकरणमा अदालतको तारिकमा धाइरहेका रवि पछिल्लो समय मौन छन्, तर राजावादीहरूको सक्रियताले देश गरमाएको बेला एउटा निश्चित धारणा बनाएर पार्टीलाई अगाडि बढाउन भने उनलाई कसैले रोकेको छैन। अन्यथा राजनीतिक दृष्टिकोण नबनाएर जता जता जनलहर उतै उतै लाग्ने र झुटको खेती गर्ने हो भने अहिलेकै अवस्थामा रास्वपा रमाउँदा केही फरक पर्दैन। यसमा जनताले पनि व्यापक समर्थन गरिरहेका छन्। रास्वपाबाट निलम्बनमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले रास्वपा पार्टी नभई रविको क्लब भएको बताएका थिए। उनले भने जस्तै रास्वपा साँच्चीकै पार्टी बन्न सकिरहेको छैन। स्थापनाको 3 वर्ष भइसक्दा पनि राजनीतिक दृष्टिकोण स्पष्ट पार्न नसक्दा रास्वपा साँच्चीकै रविको क्लब होला त भन्ने प्रश्न पनि उत्तिकै उठेको छ।